धनगढी उपमहानगरपालिका वडा नम्बर 2 बैयाबेडीमा रहेको राज मिडिया हाउसले वर्ल्ड फोटोग्राफी डे अर्थात् विश्व फोटो दिवसलाई भव्यताका साथ मनाएको छ। सोमबार मिडिया हाउसले स्टुडियो भिजिट गर्ने सम्पूर्णको सित्तैमा फोटोसुट गरेको हो। विभिन्न मौलिक पहिरन सहितका करिबन 100 जनाको सोमबार निशुल्क फोटोसुट गरेको राज मिडिया हाउसका सीईओ आदित्य विक्रम छेत्रीले जानकारी दिए। सन् 2010 अगस्त 19 तारिकका दिन विश्वका करिबन 200 फोटोग्राफरले एकैपटक सामाजिक सञ्जाल मार्फत वर्ल्ड फोटोग्राफी डे भन्दै पोस्ट गरेको र त्यसैलाई पछि विश्वभरका सबै फोटोग्राफरले अनुसरण गर्दै यो दिन स्थापित भएको छेत्री बताउँछन्।
अब खासमा यो 2010बाट वर्ल्ड फोटोग्राफी डे सुरुवात कसैले पनि गरेको होइन। यो सोसियल मिडियामा 200 जनाले फोटोग्राफरहरूले चाहिँ आफ्नो पोस्टहरू गरेका थिए कि 19 अगस्त, जो आजकै दिन हो, 2010मा, आजभन्दा 14 वर्ष पहिले है।
हजुर, 10मा पहिला। हजुर
अनि त्यसरी सोसियल मिडियाबाट अनि 200 जनाले पोस्ट गर्दै जाँदा 150 भन्दा बढी देशहरूमा चाहिँ त्यो फैलिँदै गयो।
हजुर,
त्यसपछि चाहिँ 19 अगस्त चाहिँ हरेक वर्ष चाहिँ हामीले चाहिँ वर्ल्ड फोटोग्राफी डे भनेर मनाइरहेछौँ। अब फोटोग्राफीको सुरुवात भन्दाखेरि हजुरको 1839मा भएको, आजभन्दा 185 वर्ष पहिले, 185 इयर्स पहिले चाहिँ सुरु भएको।
पहिला। हजुर,
त्यो फ्रेन्च गभर्मेन्टले चाहिँ सुरुवात गरे हो कि त्यसरी।
ए हजुर,
अनि त्यसपछि अब विभिन्न कुरा आएको, अहिले त टेक्नोलोजी कहाँदेखि कहाँ पुगिसकेको छ।
एकदम
अब त्यस कारणले गर्दा अब अहिले हामी 19 अगस्त फोटोग्राफरको लागि, हाम्रो लागि त यो फोटोग्राफी डे भनेपछि स्पेसियल डे हो।
स्पेसल डे हो।
हामी त पूजा गर्छौँ, क्यामेरालाई पूजा गर्छौँ।
हो,
हाम्रो सम्पत्ति भनेकै यो पैसाभन्दा पनि यो फोटोग्राफी नै हो कि।
फोटोग्राफी।
म फोटोलाई आफ्नो सम्पत्ति मान्छु।
उनले फोटो तथा भिडियोग्राफीमै आफूले जीवन समर्पित गरेको भन्दै आफ्ना लागि अगस्त 19 कुनै चाडपर्वभन्दा कम नरहेको र आगामी दिनमा यसलाई अझै व्यापकताका साथ आयोजना गर्ने बताए। एक दशक लामो फोटोग्राफीको अनुभवलाई मध्यनजर गर्दै छेत्रीले करिबन 1.5 करोड बढी लगानी लगाएर धनगढीमा अत्याधुनिक स्टुडियो तयार गरेका छन्। उनले भने, लामो समय विभिन्न क्षेत्रमा काम गरियो, ती सबै अनुभवहरूलाई सघाल्दै 2077 सालमा आधिकारिक रूपमा राज मिडिया हाउस दर्ता गरेर काम गर्न थालेको छु। सबै परिस्थिति ठिक भए भविष्यमा फोटोग्राफी क्षेत्रमा केही नयाँ गर्ने योजना रहेको छ। छोटो समयमै असाध्यै राम्रो गुडविल बनाइसकेको राज मिडिया हाउसले photography, videography, digital marketing, photography तथा भिडियोग्राफी सम्बन्धी तालिम समेत दिँदै आएको छ। हिजो हामीले राज मिडिया हाउसका सीईओ आदित्य विक्रम छेत्रीसँग पछिल्लो समय फोटोग्राफी भिडियोग्राफीको बजार कस्तो छ, स्टुडियो कस्तो चल्दैछ भन्ने बारे छोटो कुराकानी गरेका छौँ। अबको क्रममा यो कुराकानी सुनौ।
स्पोन्सर्ड बाई समर्पण पुस्तक पसल हसनपुर धनगढी,
सम्पूर्ण अनलाइन फराम भरिने धनगढीको सबैभन्दा विश्वसनीय स्थान।
चुवाई पुस्तक पसल एलेन चोक धनगढी,
विगत 3 दशकदेखि सेवा दिँदै आएको सबै तहका पाठ्य पुस्तक, गाइड र गेस पेपर पाइने स्थान।
दाहाल पुस्तक पसल बैयाबेडी धनगढी।
बोर्डिङ तथा सरकारी विद्यालयका पाठ्य पुस्तकको थोक तथा खुद्रा विक्रेता Lakshmi advertising and flex print, LN Chowk, Dhangadhi. यहाँलाई हार्दिक स्वागत छ। तपाईँहरू समर्पण मिडिया धनगढी हेर्दै हुनुहुन्छ। धनगढी महानगरपालिका वडा नम्बर 2 बैयाबेडीमा रहेको राज मिडिया हाउसमा आएका छौँ। यहाँ पाइला टेक्दै गर्दाखेरि यहाँले फ्रेममा पनि देखिरहनु भएको छ, मसँग राज मिडिया हाउसका सञ्चालक आदित्य विक्रम छेत्रीज्यू हुनुहुन्छ। आज विश्व फोटोग्राफी दिवस अथवा वर्ल्ड फोटोग्राफी डे पनि हो। यसको फेरिफेरीमा रहेर उहाँले आज फ्री फोटो सुटको माहौल पनि जुराउनु भएको छ। यो फ्री सेवा दिइरहनु भएको छ। धेरैजना हामीले केही बेर अगाडि आउँदै गर्दाखेरि फोटो खिच्दै रमाएर पनि जानुभएको छ। यो फोटोग्राफी दिवस कहिलेदेखि मनाउन सुरु गरिएको हो? तपाईँले यसरी हाम्रो यो क्षेत्रका धेरैजना शुभचिन्तकलाई पनि उहाँले बोलाउनु भएको छ, किन ग्यादरिङ गर्नुभयो भन्ने विषयलाई ल्याएर छोटोमा आज कुराकानी गर्नेछु। म ढिला नगरी आदित्य सरलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
Thank you, thank you very much sir.
Sir, सुरुमा त वर्ल्ड फोटोग्राफी डेको यहाँलाई हार्दिक शुभकामना छ।
Thank you sir.
अब अघि पनि हामी आयौँ, गफा पनि गऱ्यौँ, धेरै मान्छेहरूको जमघट पनि भयो यहाँको, करिबन 100 जना जति आउनु भएको रहेछ होइन, लिस्टिङमा हेर्दै गर्दाखेरि।
हजुर, हजुर।
फोटोग्राफी डे, वर्ल्ड फोटोग्राफी डेलाई यहाँले कसरी मनाइरहनु भएको छ खासमा?
अब खासमा अब धेरै जसोलाई त यहाँ पनि थाहा छैन होइन, वर्ल्ड फोटोग्राफी डे किन मनाइन्छ, कहिलेबाट सुरु भयो। अब खासमा यो 2010बाट वर्ल्ड फोटोग्राफी डे सुरुवात कसैले पनि गरेको होइन। यो सोसियल मिडियामा 200 जनाले फोटोग्राफरहरूले चाहिँ आफ्नो पोस्टहरू गरेका थिए कि 19 अगस्त, जो आजकै दिन हो, 2010मा, आजभन्दा 14 वर्ष पहिले है।
हजुर, 10मा पहिला। हजुर
अनि त्यसरी सोसियल मिडियाबाट अनि 200 जनाले पोस्ट गर्दै जाँदा 150 भन्दा बढी देशहरूमा चाहिँ त्यो फैलिँदै गयो।
हजुर।
त्यसपछि चाहिँ 19 अगस्त चाहिँ हरेक वर्ष चाहिँ हामीले चाहिँ वर्ल्ड फोटोग्राफी डे भनेर मनाइरहेछौँ। अब फोटोग्राफीको सुरुवात भन्दाखेरि हजुरको 1839मा भएको, आजभन्दा 185 वर्ष पहिले, 185 इयर्स पहिले चाहिँ सुरु भएको त्यो फ्रेन्च गभर्मेन्टले चाहिँ सुरुवात गरे हो कि त्यसरी।
पहिला। हजुर। ए हजुर।
अनि त्यसपछि अब विभिन्न कुराहरू अहिले त टेक्नोलोजी कहाँदेखि कहाँ पुगिसकेको छ।
एकदम
अब त्यस कारणले गर्दा अब अहिले हामी 19 अगस्त फोटोग्राफरको लागि, हाम्रो लागि त यो फोटोग्राफी डे भनेपछि स्पेसियल डे हो।
स्पेसल डे हो।
हामी त पूजा गर्छौँ, क्यामेरालाई पूजा गर्छौँ।
हो,
हाम्रो सम्पत्ति भनेकै यो पैसाभन्दा पनि यो फोटोग्राफी नै हो कि म फोटोलाई आफ्नो सम्पत्ति मान्छु है।
फोटोग्राफी।
यसरी चाहिँ अब सुरुवात भएको हो सर यसमा।
यहाँ आज त अघि हामीले बाहिर पोस्टर पनि देखेका छौँ, धेरै मान्छेले हेरे पनि, तपाईँले डेकोरेट पनि गर्नुभयो, हुन यो सम्पत्तिको रूपमा पनि हेर्नु भएको छ।
हजुर
यो कन्सेप्ट धनगढीमा त सायद फोटोग्राफर साथीहरूले यस्तो खासै गरेको देखिँदैन, यस्तो गर्नुपर्छ भन्ने कन्सेप्ट यहाँले कसरी चाहिँ निर्माण गर्नुभयो?
हजुर। अब कन्सेप्ट यस्तो हो सर, अब सुरुवात कसै न कसैले त गर्नु नै पर्छ होइन।
अच्छा।
अब अरूको लागि अरूले गर्ला नि, त्यसपछि मात्र मैले जाउँला भनेर परेको भए सायद आज पनि मैले गर्थेन होला। अब मैले पनि यो क्षेत्रमा आएको थुप्रो वर्ष भइसक्यो, तर पहिलो वर्ष चाहिँ मैले यो वर्ष 2024बाट आजका दिनबाट चाहिँ होइन फोटोग्राफी डे हो, यसलाई चाहिँ एउटा म्यासेज पनि अरूलाई राम्रो म्यासेज जाओस् भनेर चाहिँ यो फोटोग्राफी डेलाई चाहिँ हामी मनाउँ, सुरुवात गरौँ।
हजुर।
मेरो एक्सपेक्टेसन 10-20 जना जति आउनुहुन्छ होला ल है।
ए हजुर हजुर
म सुरुवात गर्छु, हिजो प्लान गरेँ मैले, आज बिहानै एउटा पोस्ट गरेँ राज मिडिया हाउसमा।
हजुर।
अनि त्यसले गर्दा अब आफ्नो नजिकको मान्छेहरूलाई पनि मैले इन्भिटेसन, तपाईँहरूलाई पनि अब तपाईँहरू आइदिनु भयो, एकदमै खुसी लाग्यो।
हजुर हजुर
त्यसले गर्दा चाहिँ अहिले 100 प्लस नै आउनुभयो, अझै आउने क्रम जारी नै छ।
हजुर।
अहिलेसम्मको लिस्टमा चाहिँ 100 प्लस भइसक्नु भएको छ। उहाँहरू सबैजना आउनुभयो। अब एउटा राम्रो म्यासेज पनि दिएँ र उहाँहरूलाई एउटा फोटोग्राफी डे किन मनाइन्छ, कस्तो कुरा हो, फ्री फोटोसुट पनि हामीले राखेका छौँ। त्यस कारणले गर्दा चाहिँ अब अहिले हामी यसरी मनाइरहेछौँ भनौँ बसेर।
त्यहीमा अलिकति रोचक पनि जस्तो थारू समुदायको पनि केही अघि टक्क धोती लगाएर आफ्नो उहाँहरूको पहिरन, आफ्नो मौलिक पहिरन लगाएर आउनुभयो, यसले चाहिँ तपाईँलाई पनि अझ रौनकता थपे जस्तो लाग्छ।
हजुर। हजुर।
तपाईँले एकदमै मिहिनेत गरेर फोटो खिचिरहनु भएको थियो होइन?
अब यस्तो छ सर, फोटोग्राफी भन्ने बित्तिकै एउटा फोटोग्राफर can एउटा a picture can speak thousands of words भन्छ कि, एउटा पिक्चरले हजारौँ शब्दहरू बयान गर्छ कि, जबकि हामी बोल्न घन्टौँ लाग्ला तर एउटा पिक्चरले त्यतिसम्म बोल्न सक्छ कि।
बयान गर्छ।
भनेपछि यो फोटोग्राफी भन्ने बित्तिकै यसमा पनि विभिन्न विधाहरू छन् कि, जस्तै अघि नै थारू कल्चरको पनि आउनुभयो होइन, उहाँहरू आफ्नो कल्चरमा आउनुभयो होइन, कोही आफ्नो आफ्नो वेशभूषाहरू लगाएर आफ्नो ड्रेसअपहरू गरेर आइराख्नु भएको छ, कोही ढाका टोपीमा होइन, कोही अब नर्मल ड्रेसहरूमा, कोही वेस्टर्न कल्चर फलो गरिराख्नु भएको छ।
हजुर हजुर
अब यो गर्दै जाँदा विभिन्न जात जातिका वेशभूषाहरू हामीले चाहिँ यो फोटोग्राफीमा चाहिँ मैले चाहिँ त्यो फोटोग्राफी गर्दै जाँदा मलाई चाहिँ विभिन्न किसिमको त्यो क्याटेगोरीमा चाहिँ मैले अझ प्लस पोइन्ट थपेँ है।
हजुर।
एउटा तला घरको एउटा तला थपेँ भने चाहिँ यो थारू कल्चरको पनि लिन पाएँ, मगरको पनि लिन पाएँ होइन, तामाङहरू पनि लिन पाएँ।
उपाय। हजुर। उपाय
त्यसपछि हाम्रो त अब सुदूरपश्चिममा त अब विभिन्न जात जातिहरू वेशभूषा छन्, उहाँहरू सबैको अझै लिन पाएन है मैले।
छन्। दार्चुलाको फरक
गुन्यो चोलीमा आज उहाँहरू आउनुभयो भए अझै पनि राम्रो हुन्थ्यो। अब ठिकै छ, अब धेरैलाई पनि थाहा पनि भएन होला।
भएन।
यो अब सुरुवात गर्दैछु, आगामी अब अर्को वर्षमा पनि यहाँभन्दा चाहिँ बढी अब जे होस् गर्छु भन्ने, अब अझै भव्यताका साथ चाहिँ मनाउने भन्ने उद्देश्य चाहिँ छ मेरो। यो सानो प्लान हो सर, यो सानो प्लान हो, अब ठुलै हुन पुग्यो कि अब।
अब थोरै जोडिहालौँ, यो मौकाले सधैँ कुराकानी गर्न मिल्दैन।
हजुर
राज मिडिया हाउसको रूपमा यहाँ सञ्चालकको रूपमा काम गर्दै हुनुहुन्छ, कहिलेदेखि सुरुवात गर्नुभयो?
हजुर। अब अफिसियल्ली दर्ता भनेको 2077मा हो सर, हाम्रो 2077मा हो, 4 वर्ष पुरा अब यो कार्तिकमा हुन्छ।
हजुर।
तर त्योभन्दा पहिले पनि मैले विभिन्न क्षेत्रमा काम गर्दै आएको हो र एउटा नयाँ प्लान गर्नुपर्छ। राज मिडियाज हाउस राखेको कारण भनेको हामीले विभिन्न क्याटेगोरीहरू सबै कुराहरू एक ठाउँमा चाहिँ समावेश गरेका छौँ। जस्तै राज मिडिया हाउसमा फोटोग्राफीको कामहरू, भिडियोग्राफीको कामहरू, डिजिटल मार्केटिङको कामहरू, वेबसाइट डिजाइनहरू, हामीले एप डेभलपको कामहरू पनि गर्छौँ। त्यसका साथसाथै इच्छुक कसैले सिक्न चाहन्छ भने हामीले उहाँहरूलाई ट्रेनिङ पनि दिन्छौँ। त्यो कारणले चाहिँ अब सानो मैले त अब एउटा क्यामेराबाट सुरु गरेको हो सर, पहिलेको हिस्ट्री अब त्यहाँबाट सुरुवात गर्दै थप्दै हामीलाई चाहिँ यो कपडाहरू यो महल बनाउनु, घर मेरो धनगढीमा घर छैन होइन सर, त्योभन्दा पनि यो क्यामेराहरूमा जोड्दै जोड्दै यो सामान जोड्न पाए हुन्थ्यो, भोलि लेन्स जोड्न पाए हुन्थ्यो भन्ने यो कारणले अब जे होस् अब गरिरहेको छ सर, ठिकै छ।
एकदम। छैन। अहिले त यसको क्षेत्र पनि यहाँले अघि भनिहाल्नु भयो नि, यसको व्यापकता, यसलाई विस्तार पनि गर्नुभयो, यसको क्याटेगोराइजका हिसाबले भन्ने हो भने अब हेर्दै हुनुहुन्छ एक्लै।
हजुर
अहिले त म्याम पनि गत वर्ष यहाँ वैवाहिक बन्धनमा पनि बाँध्नुभयो, म्यामले पनि अलिकति सजिलो भयो होला।
हजुर।
अनि यो कामलाई चाहिँ थप परिष्कृत गर्नको लागि, यसलाई बढी समय दिनको लागि कस्तो खालको चाहिँ समय व्यवस्थापन गर्नुभएको छ, के गर्नुभएको छ?
अब काम फोटोग्राफी मात्र होइन, जुनसुकै काम गर्दाखेरि पनि हामीले चाहिँ एकदमै पेसेन्स चाहिँ हुनुपर्छ। त्यो पेसेन्स किन हुनुपर्छ भनेपछि यहाँ त के छ भने एउटा व्यापार सुरु गऱ्यौँ, इन्स्टेन्टली यो म्यागी पाक्या जस्तै अहिलेको अहिले मेरो व्यापार चाहिँ फस्ट्याओस् भन्ने चाहिँ चाहना सबैको हुन्छ। तर मलाई लाग्छ जुनसुकै फिल्डमा पनि हामीले चाहिँ पेसेन्स लेभल राख्नुपर्छ, हार्डवर्क गर्नुपर्छ, रुलभन्दा बाहिर जानु हुँदैन, धेरै भयो भन्दैमा हामीले चाहिँ मात्तिनु हुँदैन र अब केही छैन भएकै छैन भन्दैमा आत्तिनु पनि हुँदैन। यति कुराहरू हामीले चाहिँ आफ्नो चाहिँ डेडिकेसनमा मजाले लोयल भएर लाग्यौँ भने अलि गाह्रो चाहिँ छ, तर इम्पोसिबल चाहिँ छैन है। कुनै कुरा पनि इम्पोसिबल छैन। लगनशीलताका साथ हामीले लाग्यो भने अवश्य पनि हामी अगाडि बढ्छौँ जस्तो लाग्छ मलाई।
यो फिल्डमा यहाँले काम गर्दै गर्दाखेरि भनौँ न अब लगानीको कुराहरू एउटै क्यामेरा 2-2.5 लाख रुपियाँ सामान्य उसमा, अब यसको त रेन्जका हिसाबले बढी पनि पर्ला, लगानी महँगो पनि त छ यो काम पनि एक हिसाबले भन्ने हो भने।
हजुर। लगानी महँगो पनि छ सर। अब यसमा यस्तो भन्छु म त, हामीले 100 रुपियाँको सामान किन्दाखेरिको क्वालिटी र 1000को क्वालिटीमा फरक पर्छ, अनि त्यो क्वालिटीले आउटकम जुन दिन्छ त्यसमा पनि फरक पर्छ।
हजुर, फरक पार्छ,
मैले एउटा व्यापारमा 10,000 लगानी लगाएँ भने प्रतिदिन मलाई 10 रुपियाँ फाइदा होला, तर त्यही व्यापारमा मैले 1 लाख लगाएँ भने प्रतिदिन 1000 मलाई फाइदा होला।
फाइदा होला।
यसमा पनि अब फोटोग्राफीमा आयो त विभिन्न क्यामेरा सेटअपहरूकै कुरा आउँछ। यो जति हामीले बढी गर्न सक्यौँ स्टार्टिङ लेभलमा केही पनि हुँदैन सर। 1-2 वर्ष हामीले पिआरको लागि एउटा पब्लिक रिलेसन बनाउनुपर्छ मार्केटमा चाहिँ, त्यो हिसाबले गइसकेपछि त्यसपछि पिआर भयो भने बिस्तारै 2-3 वर्षमा चाहिँ हाम्रो लगानी चाहिँ उठ्छ, त्यसपछिको चाहिँ प्रफिट हो।
हजुर,
अनि हजुर
प्रफिट हो। अहिले काम कतिको पाइरहनु भएको छ, जस्तो प्रेसर कतिको छ?
अहिले काम जे प्रेसर चाहिँ हुन्छ सर यसमा। म सोध्छु फिक्स टाइम हुँदैन। अब भनिन्छ कसैले सूर्योदय हुनुभन्दा अगाडि उठ्नुपर्छ, त्यस्तो रुल फोटोग्राफीमा हुँदैन।
हुँदैन।
हाम्रो प्रोजेक्टहरू कस्तो हुन्छ भने कुनै नाइटमा पनि खिच्नुपर्ने हुन्छ, कुनै डेमा पनि हुन्छ, अनि कुनै इन्डोरमा हुन्छ, कुनै आउटडोरमा। दिनभरि अब क्रिकेटको भएको बेलामा त दिनभरि घाममा सुकेर पनि काम गर्नुपर्छ, वेडिङहरू गर्दाखेरि रातभरि पनि गर्नुपर्छ।
हो, गर्नु पर्यो, गर्नुपर्छ।
यसमा रुल चाहिँ हुँदैन, म्यानेज गर्नुपर्छ। तर अब 365 दिन हामी चाहिँ काम गर्दैनौँ। यसमा फ्रिडम भनेको प्रोजेक्ट भएको बेला हामीले 6 महिनामा हाम्रो सिजन हुन्छ, वेडिङ सिजन, र त्यो 6 महिनामा 1 वर्षको टोटल्ली हामीले कमाइसकेका हुन्छ।
हजुर, एकदम कमाइसके त्यो प्याकेजका हिसाबले।
त्यो प्याकेजको हिसाबले चाहिँ 6 महिना काम गरेर भनेपछि आफ्नै देशमा हामीले गर्नु, फ्रिडमका साथ गर्नु, यो एउटा राम्रो पनि हो जस्तो लाग्छ मलाई।
अनफेयर कम्पिटिसन, जस्तो मार्केटका बजारको कुरा हेर्ने हो भने पछिल्लो समय त अलिअलि सिप सिकेको मान्छेले चाहिँ यो काम गरिहाल्ने, सुरुवात गरिहाल्ने, अर्काको देखासिकी गर्ने छ।
हजुर
यहाँले अब केही समय आफू पहिला फिल्डमा काम गर्नुभयो, अनुभव लिनुभयो, त्यसपछि अब यसलाई यसरी कम्पनीकै रूपमा लैजाउँ त भन्ने तरिकाले आउनुभयो। मार्केट कस्तो देख्नु भएको छ यहाँले पछिल्लो समय धनगढीमा सुदूरपश्चिममा रहेर हेर्ने हो भने नजिकबाट यहाँ त सबै जिल्लामा पनि लगभग पुगिसक्नु भएको छ होइन, मार्केट कस्तो देख्नु भएको छ यसको?
हजुर हजुर। मार्केट अब अहिलेको कम्पिटिसन टफ छ सर है, किनभने फोटोग्राफीको लेभल कोभिड पछि एकदमै बढेको छ। विभिन्न ठाउँहरू, एउटा राम्रो पोइन्ट भनेको विभिन्न ठाउँहरू हामीले यो सोसियल मिडियामा देख्न पाएका छौँ, यसलाई चाहिँ प्रमोट पनि गरिरहेका छौँ। एउटा त्यो राम्रो पक्ष भयो।
हजुर,
अर्को नराम्रो पक्ष के भयो भने लिटिल नलेज is dangerous भन्छन् कि, जुनसुकै कुरामा पनि नलेज एकदम कम भयो भने, जस्तै मानौँ त मैले क्यामेरा किनेँ, 10 लाख लगानी गरेँ, क्यामेराको सेटअप किनेँ, तर अब सबै कुराहरू मलाई थाहा भएन भने त्यो 10 लाख कमाउन त मलाई 10 वर्षभन्दा पनि बढी लाग्न सक्छ कि।
लाग्छ,
तर यही फिल्डमा हामीले सबै कुराहरू ट्रेनिङ लगेर पर्फेक्टली भएर त्यसपछि मात्र त्यो फिल्डमा लाग्यौँ भने त्यो 10 लाख कमाउन हामीलाई एक वर्षमा पनि हामी 10 लाख कमाउन सक्छौँ, एउटा प्रोजेक्टबाट पनि 10 लाख हामीले कमाउन सक्छौँ।
कमाउन सक्छ।
यसको मतलब मैले भन्न खोजेको जुनसुकै फिल्डमा जाँदाखेरि पनि हामीले चाहिँ एकदमै रिसर्च गरेर मार्केट भ्याल्यु के छ, कस्तो छ र ममा सिप के छ, त्यो कन्फिडेन्टका साथ हामीले त्यो सबै सिप चाहिँ हामीले चाहिँ एउटा आफ्नो दिमागमा चाहिँ त्यो स्टोरेज गर्न सक्यौँ भने अनि हामी चाहिँ जस अगाडि बढ्न सक्छौँ।
अहिले जति जति काम गरिरहनु भएको छ, जे जे प्रोजेक्ट चाहिँ विधागत रूपमा काम गरिरहनु भएको छ, अब आगामी दिनमा यसलाई कसरी लैजाने विचार गरिरहनु भएको छ?
अब मेरो उद्देश्य त खासमा एकदमै ठुलो छ सर, ड्रिम बिग भन्छन् होइन, ड्रिम चाहिँ ठुलो छ। त्यो होला नहोला अब परिस्थितिहरू अनेक बाधा अडचनहरू चाहिँ आउँछन्, तर एउटा ड्रिम चाहिँ के राखेको छु भने मैले सुदूरपश्चिममा, त्यो पनि धनगढीमा एउटा ठुलो प्रोडक्सन हाउस, त्यो भित्र सबै कुराहरू होस् कि त्यहाँ मान्छेले सिक्न पनि पाओस्, ट्रेनिङ पनि लिन पाओस्, त्यहाँ स्क्रिप्ट राइटिङदेखिका कुरा, डाइरेक्सनदेखिका कुराहरू, एउटा फिल्म सिटी टाइपको, र इन्डोरमा सबै सुट गर्न मिलोस्, एउटा गार्डन पनि होस्। आफूले चाहिँ म अब लागि पर्छु बिस्तारै, 2 वर्ष 4 वर्ष 5 वर्ष बिस्तारै अब यसलाई चाहिँ अब बढाउँदै जान्छु, अलि राम्रो बनाउने प्रयास चाहिँ गर्नेछु मैले।
राम्रो बनाउने। अहिले कति जति लगानी लागिसक्यो सर तपाईँले यो प्रोजेक्टमा काम गर्दै?
अहिले सबै यो इन्डोर सुटहरूको हाम्रो क्यामेरा सेटअपदेखि लिएर चाहिँ 1.5 करोड प्लस भइसक्यो सर, 1.5 करोड लगानी छ। अझै 2-3 करोड भयो भने चाहिँ पुग्छ कि जस्तो लाग्छ, तर अब यसमा पुग्दैन, अनेक कुराहरू अपडेट हुँदै जान्छ।
हजुर।
अब जस्तै यसमा त के हुन्छ भने हामीलाई सबभन्दा बढी क्यामेरा, लेन्स, ड्रोनहरू यिनीहरू हुन् कि सर। नयाँ क्यामेरा आयो, मार्केटमा कम्पिटिसन छ, अनि यो पुरानो हुँदै जाँदा चाहिँ क्वालिटीमा पनि अब नयाँ नयाँ कुराहरू प्रविधि आउँदै जान्छ, त्यो टेक्नोलोजी हामीले फलो गर्नैपर्छ, त्यो भएन भने हुँदैन, त्यसमै पैसा जाने हो कि।
छ।
अनि सेकेन्ड ह्यान्ड बेच्दाखेरि हामीले चाहिँ अब सस्तोमा बेच्नुपर्छ, अब भ्याल्यु एकदम रिसेल भ्याल्यु कम हुन्छ, यसमा मेन लगानी नै हुन्छ।
सस्तोमा दिनुपर्छ। अहिले आउटपुटका हिसाबले भन्ने हो भने जस्तो यत्रो लगानी गर्दै गर्दाखेरि प्रोजेक्ट कतिको पाइरहनु भएको छ?
हजुर, प्रोजेक्ट ठिकै छ सर, अहिले जो सेटिस्फाई छु म।
हजुर। मेन पावर अरू पनि राख्नु भएको छ कि सिङ्गल आफैले हेर्नु?
मेन पावर अहिले हाम्रो 18 जना मेन पावर हो, अब 10-15 जना खोजिरहेको छु अझै, तर अब मिलिरहेको चाहिँ छैन कि अब यहाँ मेन पावरको कमी छ।
हजुर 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 हजुर।
अब धेरै जसोले रोजगारी पाएन रोजगारी पाएन भन्नुहुन्छ, तर मैले चाहिँ अब धेरैलाई पनि आफ्नो साथीहरूलाई पनि साथी सर्कलमा पनि सबैलाई चाहिँ सेयर गरेको छु, कोही इच्छुक हुनुहुन्छ यो फोटोग्राफी सिक्ने, भिडियोग्राफी एडिटिङको लागि भने फ्री अफ कस्टमा मैले सिक्छु, तर है त्यसमा तर कन्डिसन अप्लाई हुन्छ, त्यसको लागि उहाँहरूले मसँग चाहिँ 1 इयर 2 इयरको चाहिँ एग्रिमेन्ट गर्नु पऱ्यो। किनभने सिक्दाखेरि मैले पनि पैसा तिरेर सिकेको हो होइन, फ्रीमा त मैले पनि सक्दैन, फ्रीमा सिकाउँछु, तर मसँग पनि एग्रिमेन्ट लोयल भएर उहाँहरूले काम गर्नुभयो भने चाहिँ 10-15 जना चाहिँ यो वर्षमा चाहिँ मैले थप्ने प्लान चाहिँ गरिरहेको छु।
अहिले उहाँहरूलाई हजुरहरूले जस्तो हायरमा हो जतिजना राख्नु भएको छ?
अहिले हाम्रो मन्थली पनि छ र अनि त्यसपछि प्रोजेक्ट वाइज पनि हुन्छ सर, प्रोजेक्ट बेसिसमा पनि गरिरहेछौँ।
हजुर। यसमा इन्जोय कति गर्नुहुन्छ? हुन त यो आफूले मन पराएकै काम पेसा रोज्नु भयो होला होइन, जस्तो विभिन्न किसिमका ठाउँमा जानुहुन्छ यहाँले त विभिन्न दृश्यहरू खिच्नुहुन्छ, कतिको कम्फर्टेबल हुन्छ कतिको?
हजुर, फोटोग्राफीमा रमाइलो हुन्छ सर।
हजुर।
यो कस्तो रमाइलो हुन्छ भने सिक्ने कुराहरू कहिले पनि सकिँदैन।
सकिँदैन।
अनि फोटोग्राफीमा नयाँ नयाँ प्रोजेक्टहरू पाउँदै गर्दा जस्तै वाइल्ड लाइफमा गयो भने त्यो जङ्गलका सिनहरू, पहाडमा गयो भने त्यो पहाडसँगै रमाउने, जस्तै हामी दुईजना छौँ यो कुरा गर्दै मलाई एकदम रमाइलो लागिरहेछ कि होइन यो विषयमा।
हो नि, हो नि, हो।
अनि भने नेचरसँग हरेक कुराहरूसँग रमाइन्छ। अर्को कुरा फोटोग्राफीमा म्याक्सिमम् इभेन्टहरू, प्रोग्रामहरू त्यो एन्टरटेन पर्पोजको लागि नै हुन्छ भने त्यहाँ अवश्य रमाइलो नै हो।
रमाइलो हुन्छ,
कोही रुइरहेछ एउटा प्रोग्राम गरौँ त रुने प्रोग्राम गरौँ भन्ने हुँदैन यसमा होइन।
हुँदैन, एकदम सही हो।
अब म्याक्सिमम् 99% चाहिँ रमाइलो हुन्छ। कुनै अपवादको रूपमा चाहिँ त्यस्तै सिनहरू खिच्नु पर्यो भने अलि त्यो छ। अब कठिनाइ भनेको यसमा अब गाह्रो भनेको हामीले चाहिँ जस्तै अब रिमोट एरियामा गयो भने, ट्रेकिङ एरियामा चाहिँ गयौँ भने चाहिँ त्यस्तो ठाउँमा चाहिँ अब पानी परिरहेछ, सबै सेफ्टी हुँदैन, त्यसमा चाहिँ अलिक ध्यान दिनुपर्छ क्यामेराहरू बचाउनको लागि, ड्रोन बचाउनको लागि।
हजुर।
र अर्को कुरा ड्रोनमा पनि रेजिस्टर्ड ड्रोन पाइलट एकदम कम छन्। अनि यसको लाइसेन्सको लागि र अब यहाँहरू प्रशासनले चाहिँ खासमा त्यो धेरैजनाले चाहिँ ड्रोन त्यत्तिकै उडाइरहेको पनि देखिरहेको हुन्छ हामीले। त्यो पर्मिसनको लागि थाहा नभएर पनि प्रशासनबाट पनि अलिकति कमी कमजोरीहरू छन् कि जस्तो पनि लागिरहेछ कि यसमा।
अहिले क्षमताका हिसाबले भन्ने हो भने जस्तो हजुरसँग मेटेरियलका हिसाबले जस्तो ठुल्ठुलो इभेन्टहरू त यहाँले त अब ह्यान्डल पनि गर्नुहुन्छ, खिच्नु पनि हुन्छ, कति जति हामीसँग क्षमता छ सर राज मिडिया हाउससँग, जस्तो कुनै ठुलो इभेन्ट आयो भने त्यहाँ हामीलाई कभर गर्न सक्ने?
हजुर, होइन, मजाले हामीले इभेन्टको रूपमा त जुनसुकै जस्तोसुकै इभेन्ट भए पनि हामीले चाहिँ ह्यान्डल गर्न सक्छौँ। इभेन्टहरूको लागि तपाईँको चाहे अब क्रिकेटकै लागि पनि होस्, फुटबलकै लागि पनि होस्, थुप्रो म्यान पावर हामीसँग छ। अब क्रिकेट फुटबलमा त त्यति धेरै पनि चाहिँदैन, हामीलाई चाहिँ कमै भए पनि भइहाल्छ।
चाहिँदैन।
तर ठुल्ठुलो इभेन्टहरू एकैचोटि, जस्तै अब कभर्ड हलमै भनौँ न त, यहाँको कभर्ड हलमा एकैचोटि 8-10वटा गेम भइरहेछ। त्यो 8-10वटाकै हामीले चाहिँ प्रोग्रामहरू खिच्नु पऱ्यो भने पनि एकैचोटिमा हामीले चाहिँ त्यो 10वटा प्रोग्रामहरू वान टाइममा चाहिँ खिच्न सक्छौँ।
त्यो चाहिँ हजुरको मेटेरियल हामीसँग छ।
त्यो मेटेरियल हामीसँग सबै छ।
अब अलिकति डिटेलमा यहाँसँग मौकामा कुराकानी गरौँला। हाम्रो राज मिडिया हाउसबाट जोडिएका अन्य आम शुभचिन्तकहरू, दर्शकहरूलाई केही सानो मेसेज दिन चाहन्छु।
समर्पण मिडिया यहाँहरूले एकदमै अब यो धनगढीमा अहिले सबै कुराहरूमा उहाँहरूले चाहिँ यो फेसिलिटीहरू दिइराख्नु भएको छ। अनि लुकेका कथाहरू जुन छन् एउटा हिस्ट्रीलाई ल्याएर उहाँहरूले काम गरिराख्नु भएको छ। अनलाइनका कुराहरू पनि छन्, यी कुराहरू सबै तपाईँले सेवा सुविधाहरू र कसैले पनि इन्टरभ्यू लिँदाखेरि मैले ठुलो ठुलो मान्छेहरूको मात्र इन्टरभ्यू लिएको देख्दाखेरि अलिकति नराम्रो त लाग्छ सबैलाई होइन, तर तपाईँले जसको तपाईँको यो समर्पण मिडियामा चाहिँ काहीँ नभएको इन्टरभ्यू, कसैले नलगेको इन्टरभ्यू तपाईँले लग्नुभएको मैले धेरै इन्टरभ्यूहरू पनि हेरिरहेको छु, चाहे त्यो स्कुल कलेजको होस् होइन, त्यस्तो व्यक्तित्वहरूलाई चाहिँ तपाईँले चाहिँ प्रमोट गरिराख्नु भएको छ।
एकदम सर।
एकदमै यहाँहरूलाई पनि गुड लक। अझै आगामी दिनहरूमा पनि तपाईँले चाहिँ यस्तै कथाहरू, यस्तै यो इन्टरभ्यूका कुराहरू लिएर चाहिँ अझै माथिल्लो तहसम्म पुर्याउनुहुन्छ भन्ने चाहिँ लागिरहेछ। यहाँलाई बेस्ट अफ लक र धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु।
हस्, धन्यवाद सर, महत्त्वपूर्ण समय र संवादका लागि। हामी अर्को दिनमा अलिकति विस्तृत रूपमा कुराकानी गर्नेछौँ। समयका लागि धन्यवाद।
हस्, thank you so much.
धन्यवाद। हस्।